भिडियो हेरिरहनुभएका सम्पूर्णमा नमस्कार। यो भिडियो स्पेसल ती साथीहरूका लागि हो जो बीबीएस फर्स्ट इयरको पार्सियल इक्जामको चाहिँ तयारी गर्दै हुनुहुन्छ र यस पार्सियल इक्जाम अन्तर्गत चाहिँ हाम्रो MGT 201 business communication भन्ने सब्जेक्टको चाहिँ एकदमै तपाईहरू तयारी गर्दै हुनुहुन्छ। जसलाई चाहिँ बिजनेस कम्युनिकेसन लागेको छ ती साथीहरूलाई चाहिँ एकदमै हेर्नुपर्ने टपिक, एकदमै बुझ्नुपर्ने टपिक र इक्जाममा सोध्न सक्ने सम्भावित टपिक भनेको साथीहरू प्रेस रिलिज राइटिङ भन्ने चाहिँ हाम्रो रहेको हुन्छ। कुनै पनि बिजनेस अर्गनाइजेसनले आफ्नो कम्पनीको एचिभमेन्ट र एक्सपेन्सन सम्बन्धी विविध कुराहरू चाहिँ मिडियाको माध्यमद्वारा, पत्रकारहरूको माध्यमद्वारा, सामाजिक सञ्जालको माध्यमद्वारा आम जनसङ्ख्या अथवा भनौँ उनीहरूको ग्राहकहरूसम्म चाहिँ पुर्याउने सूचनाहरूलाई अथवा त्यो फर्मेटलाई नै हामीहरू के भन्छौँ, प्रेस रिलिज भनेर भन्ने रहेछौँ भनेर लेख्न सक्नुहुन्छ या बुझ्न सक्नुहुन्छ। अब हेरौँ format and step of writing press release in BBS first year business communication examination भनेर मैले चाहिँ टपिकै राखिदिएको छु। अब हामीहरूले स्टेप बाई स्टेप हेरौँ साथीहरू, प्रोसेसहरू हेरौँ। स्टेप वानमा चाहिँ हामीले टाइटल लेख्नै पर्ने हुन्छ। टाइटल लेख्दाखेरि लोगो राख्नुपर्ने हुन्छ। इक्जाम्पल हेर्नु साथीहरू, लोगो राख्नुपर्ने हुन्छ। लोगो अफ XYZ company कुनै पनि एउटा बक्स बनाइदिनु होला। अनि ब्लक लेटरमा चाहिँ प्रेस रिलिज भनेर लेख्नु होला हेडिङमा। त्यसपछि स्टेप टूमा चाहिँ RE भनेर चाहिँ सब्जेक्ट अफ प्रेस रिलिज। अब हामीहरूको लेटरमा जब एप्लिकेसनमा चाहिँ सब्जेक्ट भनेर हुन्छ, तर हामीहरूले सब्जेक्टको ठाउँमा RE लेख्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीहरूले सब्जेक्ट लेख्ने। त्यसपछि स्टेप थ्रीमा हामीहरूले इस्यु डेट लेख्ने, कहिले चाहिँ प्रेस रिलिज हुँदैछ त्यो डेट चाहिँ राख्नुपर्ने हुन्छ। या तपाईँहरूलाई क्वेसनमा कुनै पनि डेट दिएको हुन्छ, नत्र भने तपाईँहरूले इक्जाम दिएको मिति चाहिँ इस्यु भनेर चाहिँ डेट राख्न सक्नुहुन्छ। डेट राख्दाखेरि चाहिँ पहिला बार राख्नु होला, त्यसपछि दिन राख्नु होला, कति डेट हो, त्यसपछि महिना, अनि पछि वर्ष राखिदिनु होला। त्यसपछि स्टेप फोरमा चाहिँ अनि इन्ट्रोडक्सन प्याराग्राफ दिनु होला, या भनौँ स्टार्टिङ प्याराग्राफ या भनौँ इन्ट्रोडक्सन प्याराग्राफ। यसरी सुरु गर्दाखेरि चाहिँ यो प्याराग्राफ स्टार्ट विथ प्लेस भनेर त्यसपछि अनि पन्चुएसन राख्नु होला। यस्तो भनेर कुनै पनि एउटा लोकेसनको अथवा हेयर भन्ने आन्सरको क्वेसनको चाहिँ आन्सर दिनु होला। त्यसपछि चाहिँ आन्सरमा चाहिँ के हामीहरूले प्राय लेख्दाखेरि इन्ट्रोडक्सन प्याराग्राफ सुरु गर्दाखेरि प्याराग्राफ राइटिङमा पनि म तपाईँहरूलाई भन्ने नै छु, WH वर्डको चाहिँ हामीहरूले आन्सर दिनुपर्ने हुन्छ। जस्तै वाटको आन्सर के भयो, कसरी भयो, कहिले भयो, कहाँ भयो, हैन, यस्ता कुराहरू चाहिँ हामीहरूले त्यो इन्ट्रोडक्सन प्याराग्राफमा आन्सर दिनुपर्ने हुन्छ। त्यसपछि साथीहरू हामीहरूले स्टेप 5 लेख्नुपर्ने हुन्छ। यसमा चाहिँ बोडी प्याराग्राफ लेख्नुपर्ने हुन्छ, या भनौँ बोडी पार्ट, या भनौँ सपोर्टिङ डिटेल। यसमा चाहिँ describe the introduction paragraph with काल्पनिक ब्याक स्टोरी भनेको चाहिँ, काल्पनिक भनेको चाहिँ तपाईँहरूले अलिकति थपथाप गरेर चाहिँ स्टोरी बनाउनु पर्ने हुन्छ। जस्तै के भयो, कहिले भयो, कसरी भयो, किन भयो भनेर जो भनेको थिएँ नि मैले, त्यसमा चाहिँ तपाईँहरूले अलिकति थपथाप गरेर स्टोरी टाइपमा बनाएर चाहिँ सपोर्टिङ लाइनहरू लेख्नुपर्ने हुन्छ बोडी प्याराग्राफमा है। अब हामीहरू यसलाई चाहिँ अलिक विस्तृत गरेर यहाँ मैले तल लेखिदिएको छु, त्यहाँमा त बुझ्नेछौँ। अहिले चाहिँ हामीहरू स्टेपमा चाहिँ यसपछि के, यसपछि के, यसपछि के लेख्ने भनेर मात्र हेरौँ, फर्मेट हेरौँ है साथीहरू। अब छ स्टेप 6मा चाहिँ हामीहरूले क्लोजिङ सेन्टेन्स लेख्नुपर्ने हुन्छ। कुनै पनि जस्तै लेटरमा हामीहरू thank you भनेर लेख्छौँ नि, त्यो टाइपमा चाहिँ एउटा क्लोजिङ सेन्टेन्स कुनै पनि लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को हुन्छ इन्डमा चाहिँ हामीहरूले सिग्नेचरद्वारा चाहिँ त्यो प्रेस रिलिजलाई इन्ड गर्नुपर्ने हुन्छ। सिग्नेचर गर्नुभन्दा अगाडि जस्तै लेटरमा हुन्थ्यो your obediently student, your sincerely student, होइन, त्यस्तै चाहिँ हामीहरूले यसमा लेख्नुपर्ने हुन्छ नाम लेख्ने, पोजिसन लेख्ने, कुन पदको हो कि त्यो कम्पनी होला कुनै पनि, त्यो कम्पनीको मान्छे चाहिँ म्यानेजर हो कि जनरल म्यानेजर हो कि एसिस्टेन्ट जनरल म्यानेजर हो कि जुनियर एसिस्टेन्ट हो कि मार्केटिङ म्यानेजर हो कि, अनि कन्ट्याक्ट र एड्रेस पनि हामीहरूले राखिदिनुपर्ने हुन्छ। अब यसलाई हामीहरू विस्तृत रूपमा बुझ्नको लागि फर्मेट मात्रै हेरेर तपाईँहरूले बुझ्नु भएको छैन होला, तर हामीहरू एउटा यो क्वेसनलाई सल्भ गरेर विस्तृत रूपमा हामीहरू हेर्नेछौँ साथीहरू है। ल हेरौँ, अब हामीहरूको क्वेसन छ write a press release on launching new pro mobile of Samsung company. Samsung कम्पनीले चाहिँ आफ्नो एउटा नयाँ प्रो मोबाइल चाहिँ लन्च गर्दै रहेछ, त्यसको प्रेस रिलिज बनाऊ भनेर चाहिँ क्वेसन सोधिएको छ। यी क्वेसनहरू यसरी तपाईहरुलाई एक्जाममा सोधे हुन्छ। यसको चाहिँ अब हामीहरू सल्भ गरेर हेरौँ। फर्स्टमा तपाईहरुलाई भने जस्तै फर्मेट अन्तर्गत हामीहरूले लोगो बनाउनु होला साइडमा, माथि ब्लक लेटरमा, ब्लक भनेको क्यापिटल लेटरमा चाहिँ तपाईहरुले प्रेस रिलिज भनेर चाहिँ लेखिदिनु होला। अनि आरई मैले भनेको थिएँ नि, हेर्नु है सब्जेक्ट हो यो भनेको, के सन्दर्भमा प्रेस रिलिज चाहिँ हामीहरू के को बारेमा प्रेस रिलिज लेख्दैछौँ भन्ने कुरा चाहिँ सब्जेक्टमै क्लियर गरिदिनु पर्ने हुन्छ। मैले लेखिदिएको छु स्यामसुङ कम्पनी, क्वेसनले दिए अनुसार नै सब्जेक्ट लेख्नुपर्ने हुन्छ साथीहरू है। प्रायः जसो क्वेसनमा एबिसी कम्पनी, XYZ company यसरी दिएको हुन्छ। अब म यहाँ तोकेरै भनिदिएको छु भने चाहिँ तपाईँहरूले तोकेरै सब्जेक्ट लेख्नुपर्ने हुन्छ। Samsung company announce the launch of S24 अल्ट्राको चाहिँ स्यामसुङ कम्पनीले S24 ultra चाहिँ लन्च गर्दै रहेछ, त्यसको चाहिँ अनाउन्स गर्दैछ, मिडियाहरूको अगाडि गर्दैछ प्रेस रिलिज। पुगाउनु पर्ने कहाँ हो? आफ्ना ग्राहकहरूसम्म चाहिँ त्यो कुरा पुगाउनु पर्ने हो। प्रोसेस यति हो साथीहरू है। अर्को हाम्रो स्टेपमा थियो इस्यु भन्ने थियो। हेर्नुहोस् है साथीहरू, अब यहाँ छ डे छ, त्यसपछि हामीहरूको डेट छ, त्यसपछि हामीहरूको अनि मन्थ छ, त्यसपछि हामीहरूको छ इयर छ। डेट लेख्ने तरिका यो छ। त्यसपछि काठमाडौँ नेपाल, त्यहाँनिर सेमिकलन के भनेर तपाईँहरू झुक्किनु भएको होला। हामीहरूले खालि एड्रेस लेख्ने हो, काठमाडौँ नेपाल, सेमिकलन भनेको दुईवटा डट भइहाल्यो। Samsung company is thrilled to announce the launch of our new pro mobile S24 Ultra Pro Max. This amazing smartphone will be available on Wednesday 25th March 2025 at your nearest Samsung showroom चाहिँ आउटलेट त्यहाँदेखि चाहिँ तपाईँहरूको उपलब्ध हुनेछ भनेर चाहिँ के भएको थियो। अब मैले भनेको थिएँ नि के को, कसरी अनि कसको भन्ने आन्सर चाहिँ दिनुपर्छ भनेर भनेको थिएँ नि मैले, त्यही छ आन्सर। पहिला छ हाम्रो होयरको आन्सर, कहाँ हुँदैछ अनि कसले गर्दैछ, स्यामसुङ कम्पनीले गर्दैछ, के गर्दैछ, लन्च गर्दैछ। तिनवटा कुराको आन्सर भयो नि, वाइको आन्सर पनि भयो, लन्च गर्दैछ। त्यसपछि चाहिँ अनि कहिले गर्दैछ, वेनको आन्सर आयो, कहिले गर्दैछ अनि कहाँ पाउँछ, होयर भनेर फेरि आयो, कहाँ पाउँछ, स्यामसुङको नजिकको स्यामसुङको सोरुममा चाहिँ पाउँछ। यो सरसर्ती हामीहरूले आन्सर दियौँ इन्ट्रोडक्सन पार्टमा। त्यसपछि डाइरेक्ट हामीहरूले के गर्नुपर्ने हुन्छ, यसलाई सपोर्टिङ गर्ने लाइनहरू यहाँ लेख्नुपर्ने हुन्छ। अर्थात् जो हामीहरूको लन्च हुने गइरहेको प्रोडक्ट छ त्यसको बारेमा डिस्क्राइब गर्ने हो। यो हाम्रो Samsung S24 Ultra Pro Max mobile चाहिँ यो टाइपको छ, यति जिबी ऱ्याम छ, यस्तो क्यामेरा छ। यहाँ हेर्नुहोस् है, स्क्रिनसट गरेर तपाईँहरू सार्न सक्नुहुन्छ। यस्तो क्यामेरा छ, यति मेगापिक्सलको क्यामेरा छ, ऱ्याम रोम यति छ, यस्तो यस्तो यसको विशेषता हो, यसको एडभान्टेज हो अनि यसको डिसएडभान्टेज हो। यी कुराहरू तपाईँहरूले यसमा थपेर लेख्न सक्नुहुन्छ। ब्याट्री चाहिँ यतिसम्मको छ, यति टिक्छ, यति फास्टेस्ट चार्जर छ हैन, यो कुरा लेख्नु होला। त्यसपछि अनि यसमै यो अलिकति तपाईँहरूले के लेख्नु होला, अब त्यो मोबाइलको प्रचार प्रसारका लागि हुन्छ नि केही कोड लाइन जस्तो, यो चाहिँ स्यामसुङ कम्पनी चाहिँ नेपालको नम्बर 1 मोबाइल कम्पनी हो हैन, अरू मोबाइल कम्पनीहरू एकदमै तपाईँहरूलाई छिटो छरितो र राम्रो पर्नेछ भनेर चाहिँ लेखिदिनु होला। त्यसपछि मैले भनेको थिएँ एउटा क्लोजिङ सेन्टेन्स भन्ने थियो, इन्डिङ सेन्टेन्स। त्यसमा छ what are you waiting for, तपाईँ किन वेट गर्दै हुनुहुन्छ, प्री अर्डर now, तपाईँले यदि प्री अर्डर गर्नुहुन्छ भनेपछि 30% डिस्काउन्ट पाउनुहुन्छ भनेर चाहिँ एउटा अट्र्याक्सन दिनको लागि या डिस्काउन्ट दिनको लागि, आकर्षित गर्नको लागि चाहिँ एउटा कोट लाइन जस्तो लेखिदिनु पर्ने हुन्छ। यसलाई भन्छौँ हामीहरू क्लोजिङ सेन्टेन्स। लास्टमा अनि त्यसपछि हामीहरूको अन्त्य गर्दाखेरि भनेको थिएँ नि विथ सिग्नेचर भनेको थिएँ, यहाँनिर हामीहरूको यो सिग्नेचर हुने छ, यसरी सिग्नेचर गरे हुन्छ। को रहेछ, रामजान उप्रेती रहेछ, जनरल म्यानेजर स्यामसुङ कम्पनीको। यहाँनिर कन्ट्याक्ट छ, कन्ट्याक्टमा यहाँ नम्बर पनि राख्न सक्नुहुन्छ, इमेल पनि राख्न सक्नुहुन्छ। अनि काठमाडौँ नेपाल चाहिँ एड्रेस क्वेसनले तोके अनुसारले लेख्नु होला। अब मैले चाहिँ क्वेसन आफैले बनाइदिएको हुनाले तपाईँहरूलाई काठमाडौँ नेपाल लेखिदिएको हुँ। यही तरिकाले तपाईँहरूलाई प्रेस रिलिज सोधेको हुन्छ। आशा छ बुझ्नु भएको होला। अर्को भिडियोमा भेट्ने नै छौँ, अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि यो भिडियो हेर्दै गर्नुहोला, इक्जामको राम्रोसँग तयारी गर्दै गर्नुहोला। Thank you, नमस्कार।